सुन्दरी गाउँपालिकाले इलाका स्वास्थ्य चौकी हाट सिन्जामा 15 शैय्याको अस्पताल निर्माण प्रक्रिया अगाडि बढाएको छ। सो क्षेत्रमा अस्पताल नहुँदा स्थानीयवासी उपचारबाट वञ्चित हुँदै आएका छन्। अस्पताल भवन निर्माणका लागि स्थानीयवासीले वडा नम्बर 4 हाट सिन्जामा 7 रोपनी जग्गा निशुल्क उपलब्ध गराएको इलाका स्वास्थ्य चौकी हाट सिन्जाका इन्चार्ज वीरेन्द्र प्रसाद उपाध्यायले बताउनुभयो। रविलाल आचार्य र नाना आचार्य लगायतका स्थानीयवासीले 15 शैय्याको अस्पताल निर्माणका लागि निशुल्क जग्गा उपलब्ध गराउनु भएको हो। उहाँका अनुसार रु 25 देखि 30 लाख मूल्य बराबरको उक्त जग्गामा 3 भवन बन्नेछन्।
ट्राफिक प्रहरीले सारङ्गीको धुनमार्फत 7700 व्यक्तिलाई ट्राफिक सचेतना प्रदान गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले माघ 29 गतेदेखि सञ्चालन गरेको ट्राफिक सचेतना कार्यक्रम अन्तर्गत सारङ्गीको धुनमार्फत सचेतना प्रदान गरेको हो। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालले कार्यक्रम अन्तर्गत सारङ्गीको धुनमार्फत सडक अनुशासन र ट्राफिक नियम सम्बन्धी ज्ञान प्रदान गरिएको जानकारी दिनुभयो। महाशाखाले उपत्यकाको नयाँ बानेश्वर, बागबजार, रत्नपार्क, वीर अस्पताल, न्यू रोड, कालीमाटी, त्रिपुरेश्वर, नयाँ बस पार्क, कलङ्की, स्वयम्भू, कोटेश्वर, विमानस्थल र जावलाखेल क्षेत्रमा सारङ्गीको धुनमार्फत ट्राफिक सचेतना फैलाएको छ। सारङ्गीको धुनमार्फत हेमराज गन्धर्व, बालाराम गन्धर्व, दिलबहादुर गन्धर्व लगायतले ट्राफिक जनचेतना फैलाउनु भएको थियो। महाशाखाले दैनिक 4 चोकमा सारङ्गी मार्फत सचेतना फैलाउँदै आइरहेको छ।
सर्वोच्च अदालतको आदेशको अवज्ञा गर्दै विद्यालयको जग्गा मिचेर सडक विस्तार गरिएको विरोधमा ललितपुरका स्थानीयले मेयर चिरीबाबु महर्जनको पुतला दहन गरेका छन्। ललितपुर महानगरपालिका 3 पुल्चोकमा रहेको मदन स्मारक माध्यमिक विद्यालयको जग्गा मिचेर सडक विस्तार गरिएको विरोधमा मंगलबार बिहान मेयरको पुतला दहन गरिएको हो। सर्वोच्च अदालतमा समेत पुगेको यो मुद्दाको अन्तिम टुङ्गो नलाग्दै बाटो विस्तार गरिएको भन्दै स्थानीयवासीले विरोध गर्दै आएका छन्। स्थानीयवासीका अनुसार बाटो विस्तार गरिएको स्थान वडा नम्बर 3 मा पर्ने भए पनि वडा नम्बर 20 को उपभोक्ता समितिले काम गरेको छ। बाटो विस्तार दायाँ बायाँ बराबर गर्नुपर्ने भए पनि विद्यालयको जग्गा मिचेर एकतर्फी मात्र विस्तार गरिएपछि स्थानीयवासी आक्रोशित भएको जनाइएको छ।
भारतको दिल्ली स्थित यमुना क्रसिङ क्षेत्रमा नागरिकता संशोधन ऐनको विरुद्धमा भएको प्रदर्शनले हिंसात्मक रूप लिएको छ। सोमबार भएको प्रदर्शनमा एकजना प्रहरी हवलदारको मृत्यु भएको छ भने एकजना डीसीपी घाइते भएका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार प्रदर्शनको क्रममा प्रहरी हवलदारको मृत्यु भएको हो। उत्तर पूर्वी दिल्लीको 10 स्थानमा प्रहरीले धारा 144 लागू गरेको छ। जफराबाद, मौजपुर, सलेमपुर र चाँदबाग क्षेत्रमा भएको प्रदर्शनले हिंसाको रूप लिएको भारतीय सञ्चार माध्यमहरूले जनाएको छ। आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले ढुङ्गा वर्षाएका थिए भने केही स्थानमा आगलागी समेत गरेका थिए। हजारौंको संख्यामा रहेका प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिनका लागि प्रहरीलाई हम्मे हम्मे परेको थियो। भिडलाई नियन्त्रणमा लिनका लागि प्रहरीले निकै सङ्घर्ष गर्नु परेको थियो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले केन्द्रीय गृहमन्त्रीलाई शान्ति व्यवस्था कायम गर्न अपिल गरेका छन्।
दक्षिण कोरियामा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 893 पुगेको छ। सोमबार थप 60 जनामा संक्रमण देखा परेको थियो, तर यो संख्या अघिल्लो दिनको तुलनामा भने केही कम भएको हो। आइतबार 161 जनामा नयाँ संक्रमण देखा परेको थियो। कोरियामा अहिलेसम्म यो भाइरसबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ। सरकारी अधिकारीहरूका अनुसार मुख्य रूपमा दुईवटा क्षेत्रमा कोरोनाको संक्रमण बढी देखिएको छ। कोरियाको दोस्रो ठूलो सहर बुसानमा समेत यो भाइरस देखिएको छ। त्यहाँ मंगलबार बिहान 2 जनामा संक्रमण भएको पाइएको हो। यता चीनमा मंगलबार थप 508 जनामा कोरोना भाइरसको संक्रमण देखा परेको जनाइएको छ। त्यसमध्ये 9 जना मात्रै हुबेई प्रान्त बाहिरका हुन्। स्वास्थ्य अधिकारीहरूले सोमबार मात्रै 71 जनाको मृत्यु भएको बताएका छन्। यो सँगै गत डिसेम्बरबाट अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या चीनमा 2663 पुगेको छ। 77,558 जनामा संक्रमण र 27,323 जना अस्पतालको उपचारपछि घर फर्किएको समेत बताइएको छ।